गाैतम बुद्धकाे तस्बिर चाहिँ खोपिँदैछ है, खोपिएको छ यति मजाले हैन। यहाँ
8 बजी आइपुग्नुभयो होइन, 8 बजी आउनु, उहाँ स्ट्यान्ड बाईको स्ट्यान्ड बाई 1.5 घन्टा बस्नुभयो, उभिएको उभिएकै हो कि होइन, उभिएको बस्नुभयो। उहाँले स्टार्ट नगरी नजाने भनिसकेपछि अनि बल्ल स्टार्ट गर्न सुरु गरे। गरिसकेपछि अनि के अरे प्राइम के अरे बिटुमिन लगाएर त्यो आसफाल्ट फिजाउन थालेपछि उहाँले म जान्छु भनेर जानुभयो। तर गर्ने क्रममा 2 घन्टा लाग्छ भने 9 बजे थाल्दा पनि 11 बजी त सकिन्छ नि त।
साथीहरू रातभरि खटे, कामदारहरू खटे होइन, अनि कतिखेर त्यहाँ चाहिँ सेटिङ चाहिँ गर्नुपर्ने। यो एउटा चाहिँ कस्तो हुन्छ भने एउटा इस्टिमेट गर्छु होइन, इस्टिमेट गरेर कति फिट चौडा, कति फिट लामो, कति मोटो, कति थिकनेसको कस्तो गर्ने भनेर चाहिँ इस्टिमेट गरेको हुन्छ। अनि मैले त्यहाँ हिजो पनि
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म साँझ पर्दाखेरि ढुङ्गे कला पार्क आएको छु र केही दिनपछि नै भनौँ है, दैनिकै जानकारी दिँदै आएको, तर विशेष कामले गर्दाखेरि यहाँ चाहिँ अब काम हुँदैछ है। र यहाँ चाहिँ यस्तो छ, यो म्याक्स टिमले बनाउनु भएको चारको स्तम्भ अहिले छुन नमिल्ने भएर यथावतै छ है, पानी लाउने काम भइरहेको छ भने हेर यहाँ सन्दुक रोहित को सम्मान स्वरूप हैन आँखा शङ्कर दाईले तयार गर्नुभएको छ भने यहाँ सुवर्ण नेम्बाङ दाईको कविता खोप्नको लागि अहिले यस्तो छ तयार अवस्थामा यहाँ हैन, लेखिन मात्र बाँकी। र यसलाई लेखेर यत्तिकै राखिँदैन हैन, त्यसलाई चाहिँ फेरि राख्ने ठाउँ हैन, त्यहाँ दाताको नामहरू लेखिनेछ भने यहाँ पनि तयार हुँदैछ। यस्तो छ, यो दाताको नाम प्लेट तयार हुँदैछ, ढुङ्गामै राखिनेछ दाताको नाम पनि भन्दै म यहाँ माथि माथि जान्छु। यहाँ चाहिँ छोपेर जानुभएको छ, म तपाईँहरूलाई देखाउँछु है के तयार भयो। यहाँ चाहिँ गाैतम बुद्धकाे तस्बिर हैन तयार गर्दै हुनुहुन्थ्यो भाइले। ओहो, अझ यहाँ यस्तो छ, ल हेर्नुहोस् है, यति माया गरेर छोपेर जानुभएको छ यहाँ भने यस्तरी उघाएर। वा, ढुङ्गे कला पार्कमा चाहिँ गाैतम बुद्धकाे तस्बिर चाहिँ खोपिँदैछ है, खोपिएको छ यति मजाले हैन। यहाँ उहाँको चाहिँ श्रमदान हो र अब श्रमदानमा आउनु हुनेहरूलाई हामीले हैन आउनुहोस्, गरिहाल्नुहोस्, छिटो गर्नुहोस् भन्न पनि मिल्दैन। श्रमदान भनेको सो इच्छाले गर्ने हो। त्योसँगै यहाँ हाम्रो सुमन राई दाईको काम यस्तो छ, अब यो काम पनि सुरु हुँदैछ भनेर तपाईँहरूलाई जानकारी दिएँ भने यहाँ विभिन्न कामहरू बाँकी छ। अझ ढुङ्गे कला पार्क विशेष गरी 4 नम्बर वडा अध्यक्षज्यूको यो चाहिँ भिजन है र यो ठाउँ चाहिँ फोहोर फाल्ने ठाउँ थियो, तर अहिले आएर हैन यति राम्रो बनेको छ। धेरैभन्दा धेरैजना यहाँ हेर्नको लागि आउनुहुन्छ, घुम्नको लागि आउनुहुन्छ। र विशेष गरी चाहिँ हामीले यो काम वडा अध्यक्षज्यूले गर्छु भनेपछि हामीले चाहिँ साथ दिने हो हैन, सहयोग दिने हो। र मेन यो बाटो देखाउने चाहिँ मेयर हर्क साम्पाङ नै हुनुहुन्छ है, उहाँलाई पनि बिर्सिन हुँदैन। उहाँकै प्रेरणालाई लिएर वडा अध्यक्षज्यू धनबहादुर राई पनि अगाडि बढिराख्नु भएको छ भने आज चाहिँ म यहाँ काम गर्ने दाजुभाइ हुनुहुन्छ, कलाकारहरू होइन, उहाँहरू चाहिँ गइसक्नु भएको छ भने साँझमा आएर पनि म यहाँबारे जानकारी दिनको लागि रिपोर्टिङको लागि आइरहेको छु। अब म यहाँदेखि तल्लो साइड जानेछु। यस्तो छ। ल अहिलेको यो हाम्रो स्तम्भ यस्तो तयार हुँदैछ भने हाम्रो यहाँ नयाँ ब्यानर पनि आएको रहेछ है। यहाँ धरान 4 खैरेनीटार टोल विकास संस्था है, जय श्रमदान जय श्रमदान अभियान, श्रम गरौँ आफ्नो देश आफै बनाऊ है, उहाँहरूको ब्यानर यहाँ 4 नम्बर वडामा उहाँहरूको यो नारा भनौँ होइन, श्रम गरौँ श्रम गरौँ। र विशेष गरी चाहिँ वडा अध्यक्षज्यूलाई पनि यो ढुङ्गे कला पार्कको लागि दाताले सहयोग पठाउनु भएको छ र मलाई निकै समय भइसक्यो। तेज बहादुर राई हाल युकेमा हुनुहुन्छ, उहाँ यो ढुङ्गे कला पार्कमा आउँदा उहाँलाई नै सम्झिन्छु र उहाँकै यो सहयोग होइन पुर्याउनको लागि एकदमै यो हुन्छ नि, आफूले बोकिराख्दा चाहिँ धेरै अप्ठ्यारो हुने होइन। र यो आज पनि हस्तान्तरण गरौँ भनेर नै आएको, आउँदा आउँदै रात पनि पर्यो। र विशेष गरी रोजन आर्ट स्टुडियो होइन, उहाँहरूले नै यो रकम चाहिँ होइन उहाँहरूबाट नै लिने काम हुन्छ। उहाँहरूले नै यो संरचनाहरू डिजाइन गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। बस हामी चाहिँ पैसा उहाँ दाताबाट लिने र उहाँहरूलाई हस्तान्तरण गर्ने हो भन्दै आज पनि म भ्याएसम्म होइन म दिने प्रयास गर्नेछु, उहाँहरूसँग भेट भयो भने होइन, नत्र म अब अर्को भिडियोमा दिनेछु। वडा अध्यक्षज्यूले पनि बोकिराख्नु भएको छ, उहाँको पनि कहाँबाट आएको होइन, र मेरो चाहिँ विशेष गरी युकेबाट हो। उहाँले एकदमै विश्वास गरेर पठाइदिनु भएको छ। मैले कहीँ पनि लगाएको छैन है, ढुङ्गे कला पार्कमा नै दिनेछु भन्दै म यहाँ कुलमान घिसिङ को तस्बिर अगाडि छु। ल अहिले चाहिँ यहाँ उहाँको सम्मानको लागि तयार भएको छ। धेरैले मन पराइदिनु भएको छ, उहाँले पनि जहाँसम्म लाग्छ यो कामबारे जानकारी पाइसक्नु भएको छ। हाम्रो कुलदीप राई दाईले चाहिँ उहाँलाई यो जानकारी दिइसकेको भन्ने कुरा पनि आएको छ भने टाइम मिल्यो भने उहाँ पनि आउनुहुन्छ होला, आश गरौँ होइन। उहाँहरूको सम्मानको लागि धरान 4 खैरेनीटारमा चाहिँ यसरी काम भइरहेको छ र आज म साँझमा आएर पनि यो काम देखाइरहेको छु। र यहाँ चाहिँ के काम भयो भनेर म तपाईँलाई देखाउँछु। यस्तो छ है, यो चाहिँ म देखाएर फेरि मजाले छोपेर नै छोडिदिन्छु। यहाँ यस्तो छ, डाक्टर महावीर पुन है, यो चाहिँ ध्रुव दाईले तयार गर्दै हुनुहुन्छ। र अहिले अब उहाँको पनि काम छ नि त, शिलालेखहरू होइन, अन्य अन्य कामले गर्दा आइराख्नु भ्याउनु भएको छैन, तर पनि काम हुन्छ, भइरहेको छ। र यो पार्क सम्बन्धी, सहयोग सम्बन्धी होइन कसरी काम भइरहेको छ थप जानकारी म वडा अध्यक्षज्यूसँग पनि लिनेछु, हेर्दै गर्नुहोला।
मेयर साहबले जे देख्नुभयो एक हिसाबले सोझो हिसाबले हेर्दाखेरि चाहिँ राति गरेको चाहिँ अब केही होला भन्ने खालको शङ्का गर्ने ठाउँ छ होइन। त्यसमा स्वाभाविक कुरा पनि मान्नुपर्छ कि, तर संजोग कसरी भयो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ क्या।
अच्छा।
जस्तो 11 बजीदेखि यिनीहरूले मेसिन बनाउनु, बिहानको 7 बजीदेखि मेसिन बनाएको, उनीहरूको 12-1 बजीदेखि सुरु गर्ने प्लान थियो, तर त्यो मेसिन बन्न सकेन, ट्याक्कै 2-3 बजे बन्यो होइन।
दिउँसो।
बनिसके पछाडि उनीहरूले हिटिङ टाइम 2-3 घन्टाको राखेर उनीहरूले 7 बजे हामी सुरु गर्छौँ होइन, 7 बजी। म त श्रमदानमा थिएँ त्यतिखेर, उहाँले फोन गर्नुभएको छ, कन्ट्याक्ट मैले उठाइनँ। पछाडि म चाहिँ फर्किने क्रममा हेर्दाखेरि त्यो फोन नम्बर पाइसकेपछि मैले कल गर्दा अब मेसिन बन्यो, तयारी भयो, ढलाइ बेलुका गरौँ कि नगरौँ भनेर निर्माण व्यवसायीले भने। भनिसकेपछि म त 7 वर्षदेखि त्यो कालोपत्रे हुन्छ गर्नुपर्छ भनेर होइन, अहिलेसम्म म वडा सदस्य भएकोदेखि वडा अध्यक्ष भएको पनि 2-2.5 वर्ष बितिसक्दासम्म प्रतीक्षामा रहिरहेको छु नि त म त होइन। त्यो विषयमा त म त आँखा चिम्म गरेर हुन्छ गर्नुहोस् भने मैले क्या।
हजुर।
अनि कति टाइम लाग्छ भन्दाखेरि 2 घन्टा। 7 बजी थाल्नु भने 5 बजी थाल्नु भने 7 बजी सकिन्छ, 7 बजी थाल्नु भने 9 बजी सकिन्छ।
हजुर।
अनि त्यति समयमा त सकियो भने त राम्रो कुरा भन्ने पनि लाग्यो एउटा कुरा। मैले त्यहाँ सल्लाह त्यो उसलाई भनिसकेपछि सोचेँ होइन। र फेरि आज र भोलि बिदा भन्ने के अरे चक्काजाम भन्ने पनि थियो।
हजुर।
अब भएपछि अहिले गर्छु भन्दा हामी नगर भन्यौँ भने 2 दिन ब्याक त्यतिकै हुने भयो, गाडी घोडा कहाँ लाने भयो होइन। अझै त्यो माथि पनि तपाईँको त्यो मान्छेहरू कहाँ छुट्टीमा होला के होला, अनि यो त 10-15 दिन जाने भयो। त्यो हिसाबले मैले गर्नुपर्छ भने। अनि त्यो भनिसकेपछि 7 बजी सुरु गर्छ है भनेपछि मैले ठ्याक्कै भूपेन्द्र मन्त्रीज्यूले त उहाँले मलाई त एउटा प्रतिनिधिको रूपमा खटाएको थियो, तपाईँ मेरो प्रतिनिधि भन्नुभएको छ मिडियामा पनि। त्यो हिसाबले लु आज अब यति हुन थालेपछि 7 बजीदेखि चाहिँ ल है अब यहाँ सुरु हुने भयो, तपाईँ कता हुनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ म उदयपुरबाट फर्किँदैछु, धरान आएपछि तपाईँलाई कल गर्छु भन्नुभयो। अनि मैले त्यति भनेपछि तपाईँहरूलाई पनि कल गरेँ मैले होइन, तपाईँहरूलाई पनि भनेँ, किनभने तपाईँहरूले चाहिँ हिजो सुरुदेखि तपाईँहरूले धरान 4को विषयमा, धरान 4को धरान हर्दिया सडक खण्डको बाटोको विषयमा के अरे विजयपुर एफएमदेखि लिएर युट्युब पत्र सामाजिक सञ्जालमा तपाईँहरूले चाहिँ हालेर के अरे भूपेन्द्र राई के भौतिक मन्त्रीलाई प्रेसर गर्ने कुरादेखि लिएर निर्माण व्यवसायीकोसँग बसेर कुरा गर्नेदेखि लिएर दुनियाँ यहाँका चाहिँ यो रोडबाट चाहिँ लाभान्वित सेवाग्राहीहरूसँग पनि बसेर त हरेक किसिमको चाहिँ समाचारहरू चासोको साथ समाचार बनाइरहेको अवस्था हुनाले मैले तपाईँलाई बिर्सनै सकिनँ। तपाईँको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यो हिसाबले गर्दा मैले त्यो भनिसकेपछि अब 7 बजे पनि उनीहरूको हिटिङ भएन, अब 9 बजे हिटिङ भयो क्या। 9 बजे के अरे प्रधानमन्त्री ठ्याक्कै 8 बजे आइपुग्नुभयो होइन, 8 बजे आउनु, उहाँ स्ट्यान्ड बाईको स्ट्यान्ड बाई 1.5 घन्टा बस्नुभयो, उभिएको उभेकै हो कि होइन, उभिएको बस्नुभयो। उहाँले स्टार्ट नगरी नजाने भनिसकेपछि अनि बल्ल स्टार्ट गर्न सुरु गरे। गरिसकेपछि अनि के अरे प्राइम के अरे बिटुमिन लगाएर त्यो आसफाल्ट फिजाउन थालेपछि उहाँले म जान्छु भनेर जानुभयो। तर गर्ने क्रममा 2 घन्टा लाग्छ भने चाहिँ 9 बजे थाल्दा पनि 11 बजे त सकिन्छ नि त भन्ने हिसाबले हामीलाई, तर त्यो प्राविधिक कुराहरू गडबडी हुन्छ के के छ के थाहा हामीलाई होइन। उहाँहरूले सर एकैछिनमा सकिन्छ भनिसकेपछि हामी पर्खिँदा हुँदा गर्दा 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 12 1 2 3 बज्यो। अब त्यो राति काम गरेको कुरा चाहिँ गलत छ होइन, तर यो अहिले मैले भनेको भूमिकाहरू बुझिरहँदाखेरि हामीलाई कमेन्ट गरिरहने, हामीलाई सपोर्ट गरिरहनु हुने, हामीलाई हेरिरहनु हुने, हामीलाई चाहिँ हरेक किसिमबाट चाहिँ सपोर्ट गरिरहनु हुने लगायत मेयर साहब लगायतलाई पनि यो भूमिकाको विषयमा चाहिँ थाहा हुनु पर्यो होइन। थाहा हुन्छ, थाहा भएको पनि छ। र मेयर साहबले जुन स्ट्याटस लेखिराखेको कुरा छ त्यो म नर्मल लिन्छु क्या, किन भन्दाखेरि उहाँ एउटा नगरपिता हो होइन, उहाँ एउटा हाम्रो गार्जन हो होइन। उहाँले के भयो, के गरेको, किन गरेको, कस्तो हो, राम्रो भयो कि भएन, त्यो चाहिँ ठिक हो कि होइन भन्ने अधिकार, पूर्ण अधिकार छ। मैले त्यो फेरि उहाँले प्रश्न गर्दा मलाई ठ्याक्कै म 3 बजी सुतेँ, 5:30 बजी उहाँले कल गर्नुभयो मलाई। अनि मैले भने यस्तो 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 भयो म्याम, के अरे मेयर साहब भनेर पनि भने उहाँलाई, ए भनेर राख्नुभयो। अनि फेरि म फर्केर सुत्न खोजेँ, सुत्न सकिनँ। त्यस पछाडि म झिसमिस भएपछि माथि बाहिर आएर यहाँ माथि ढुङ्गे कला पार्कतिर जाँदै गर्दा भूपेन्द्र मन्त्रीज्यूले 7 बजे कल गरिहाल्नुभयो फेरि मलाई। अनि उहाँले भन्नुभयो कति बजी सक्नुभयो भन्नुभयो। हामीले 3 बजी सक्यौँ र अहिले ठिकै छ, राम्रै काम भएको छ भने। अनि ठिक छ, खुसी छ भनेर, खुसी नै हुन्छु, राम्रो छ भने। अनि अब अरू काम के गर्ने रे उहाँहरूको भनाइअनुसार चाहिँ अब यो काम पश्चात 8-9 दिन रोकिने खालको कुरा गर्नुभएको थियो। अनि मैले भने यहाँको काम भयो, अब माथि पत्रकुमारीको विषयमा पनि तपाईँले जोड गरिदिनु पर्यो। उहाँहरूको भनाइअनुसार यो 2 दिन चक्काजाम छ, त्यस पछाडि 4-5 दिन लाग्छ भन्ने खालको उहाँहरूको भनाइ छ भनेपछि म त्यो कल गर्छु भन्नुभयो। अनि मेयर साहबले त के अरे ठोक्नु भएछ भन्नुभयो होइन। होइन, मेयर साहबले मलाई पनि कल बिहान 5:30 बजी गर्नुभएको थियो, मैले सम्झाएको छु भने। अनि उहाँले पनि त्यस्तै कुरा गर्नुभयो। अब मेयर साहबको आफ्नो हैसियतमा आफ्नो क्षेत्रमा उहाँले प्रश्न गर्ने कुरा छँदैछ, तपाईँले आफ्नो दायित्व पदीय हैसियतभन्दा माथि उठेर गर्नुभएको छ। अब त्यसमा हामी तपाईँहरूको चाहिँ समन्वयले गर्दा नै त्यो बाटो बन्यो, अब नभएदेखि यो बाटो बन्दैन थियो, हामी आज त धुलोमुक्त भएको छौँ भनेर भने होइन। यही कुरामा यसरी नै कुरा चाहिँ आयो क्या।
उहाँहरू त्यस्तो कड्केर अपशब्दमा चाहिँ प्रयोग गर्नु भएन। तर उहाँले के भन्नु भने तपाईँलाई जिताएको यसैको लागि हो, बाटो छेक्नुलाई, तपाईँ किन नाटक गर्नुहुन्छ? गर्ने हो भने तपाईँले यति दिनमा गर्ने भनेर गर्नुहोस्, त्यति दिनमा गर्नुहोस् होइन। होइन भने यो कति वर्ष भयो तपाईँले यो बाटो छेकेको, हामीले के खाइरहेछौँ तपाईँको भनेर तपाईँको व्यक्तिगत रूपमा दुईजना तिनजना भएर आउने काम पनि भयो। मैले यसो सम्झेँ, त्यतिखेर मलाई नराम्रो पनि लाग्यो क्या बाटो छेकेको विषयमा। अनि यसो सम्झेँ भरे होइन उहाँहरूले गुनासो मलाई नगरी कसलाई गर्नुहुन्छ होइन भन्ने पनि लाग्यो क्या। मैले तपाईँहरूसँग पनि सेयर गरेँ। अब बुझ्दै नबुझ्ने मान्छेले भन्नु र अलिक बुझे पढे लेखेको मान्छेले भन्दा चाहिँ अलिक दिल दुख्दो रहेछ क्या होइन। हामी पनि प्रयास गरिरहेछौँ, हामीले धुलो खायौँ, हिलो भयो, हामी चाहिँ रात दिन टेन्सनमा भइराखेका छौँ, हामी सबैले भोगिरहेको छ नि त। तर त्यो बुझी बुझी पनि हाम्रो आदरणीय हाम्रो चाहिँ अब भनौँ न सेवाग्राहीहरू, आदरणीय जनताहरू, आदरणीय धरान 4का वासीहरूले त्यसरी प्रश्न गरिरहँदाखेरि मलाई पनि त धेरै अप्ठ्यारो भयो नि त होइन। त्यो पीडा मैले सबै ठाउँमा भनेको छु, मेयर साहबलाई पनि भनेको छु, 7-7 वर्षको कुरा छ, यावत कुराहरू छ। र सबै यो सामाजिक सञ्जाल हेर्नुहुने
हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूले यो मिडियाको समाचार हेरेर पनि थाहा पाउनु भएको छ होला होइन, कति कति पीडा छ भन्ने कुरा। हामी त्यो माथि भूपेन्द्र राईज्यूले चाहिँ बाटोमा एउटा कार्यक्रम गर्दाखेरि त्यहाँसम्म जान मन्त्रीज्यूहरू त्यो गाडीको सिसा लगाएर पुग्नुभयो, तर हामी चाहिँ त्यो ट्र्याक्टरमा, बाइकमा, टेम्पूमा, कारमा जसको सिसै हुँदैन, भए पनि त्यो लगाउँदा धुलो रोकिँदैन, त्यस्तो साधनमा 12-24 घन्टा 7 वर्षसम्म ओहोरदोहोर गर्दा हिँड्दा होइन कति धुलो खाइयो होला, कति चाहिँ त्यो पीडा सहियो होला भन्ने कुरा चाहिँ त्यहाँबाट अनुमान गर्न सकिन्छ क्या। अनि पीडालाई हामीले सम्झिँदै त्यो डिसिजन चाहिँ मैले चाहिँ फेरि अब मैले पनि मेयर साहबलाई सोध्नु पर्थ्यो होला, मैले पनि सोधिनँ क्या, म अलिकति डिसिजन छिटो गर्छु। अब चाहिँदो कुरा र हुँदो कुरा हो भने चाहिँ म चाहिँ त्यो लिङ्गरिङ गर्न मन लाग्दैन क्या, ठिक छ भने मैले अब यिनीहरूलाई आज गर्न दिएन भने यही बानामा यिनीहरूले 15 दिन लान सक्छ उता भन्ने हिसाबले लु गर्नुहोस्। म एउटा नगर वडाको अध्यक्ष भएको हिसाबले मैले भनिदिएपछि उनीहरूलाई उहाँ निर्माण व्यवसायलाई पनि सजिलो भयो, उहाँहरूको करिब करिब तयारी नै रहेछ। त्यो भएपछि यो यसरी चाहिँ यस्तो भएको हो भन्ने कुरा चाहिँ मैले उहाँहरूलाई भन्न चाहेँ।
धेरैले चाहिँ शङ्का उपशङ्का गर्नुभएको छ, हाम्रो कमेन्टमा पनि देख्नु भएको छ, रातिको काम चाहिँ अब केही कुछ छ भन्ने खालका कुराहरू पनि हाम्रो श्रोता दर्शकहरूले गर्नुभएको छ।
होइन, यस्तो
यो नियतै राखेर भएको हो त यो?
नियत राखेर गर्नु हो भने धनबहादुर राई यसरी मिडियामा फेसै गर्न सक्ने थिएन होला, होइन र? मेयर साहबले फोन गर्दा फोन पनि उठाउँदैन थियो होला। अनि मन्त्रीज्यू आउनुभयो, बाटो बाटोमा उभिएर काम हेरेर जानुभयो, धनबहादुर राई राति 3 बजीसम्म बस्नुभयो। अब ती निर्माण व्यवसायी, ती चाहिँ ठेकेदार साथीहरू रातभरि खटे, कामदारहरू खटे होइन। अनि कतिखेर त्यहाँ चाहिँ सेटिङ चाहिँ गर्नुपर्ने। यो एउटा चाहिँ कस्तो हुन्छ भने एउटा इस्टिमेट गर्छौँ होइन, इस्टिमेट गरेर कति फिट चौडा, कति फिट लामो, कति मोटो, कति थिकनेसको कस्तो गर्ने भनेर चाहिँ इस्टिमेट गरेको हुन्छ। अनि मैले त्यहाँ हिजै पनि मैले त्यो भौतिक पूर्वाधारको एउटा प्रतिनिधि हुनुहुन्छ कुशल गिरी होइन, उहाँलाई मैले भने यो कस्तो कस्तो छ भनेको, मोटो भयो पातलो भयो भन्ने कुरा मैले पनि गरेँ त्यहाँ होइन। यो चाहिँ मापदण्ड चाहिँ पुग्नुपर्छ है सर भन्दाखेरि उहाँले भन्नुभयो यो मोटो गरे पनि यो थिकनेस नापेर उसले पैसा पाउने हो, पातलो भए पनि थिकनेस नापेर उसले पाउने हो, इस्टिमेटमा यति भए पनि त्यो इस्टिमेटको पैसा हामी दिँदैनौँ, यहाँ नापिन्छ, त्यसको चौडाइ मोटाइ सबै नापेर गुणा गरेर त्यसलाई पेमेन्ट गर्नुपर्ने काम गरिन्छ। त्यसो हुनाले यहाँ घोटाला हुने काम छैन भन्ने कुरा हो। यो त फेरि मेयर साहबको पालामा नि होइन, म अध्यक्ष भएको पालामा होइन, यो त 2075-76 टेन्डर लागेको बहुवर्षीय योजना हो नि, होइन र? अनि न नगरले पैसा दिने, न हामी वडाले दिने, प्रदेशबाट चाहिँ प्रदेशको पनि भौतिक पूर्वाधारले पैसा दिने होइन, अब भौतिक पूर्वाधारका मन्त्रालयले दिने होइन क्या, यो चाहिँ भौतिक पूर्वाधार कार्यालयले दिने हो क्या, जसको चाहिँ डिई चाहिँ सुशील श्रेष्ठ हुनुहुन्छ होइन, त्यहाँबाट आउने पैसा हो त्यो। अब त्यहाँको अफिसको प्राविधिकले डिजाइन के अरे इस्टिमेट गरेर बिल भरपाई गरेर उसको काम कति भएको त्यस अनुसारको पेमेन्ट गर्ने हो। यो त बहुवर्षीय हो, फेरि यति लाखको यति काम भनेको छैन, यहाँ काम गर्दै जाने, बिल भरपाई फर्चोट गर्दै जाने अनि पेमेन्ट लिने कुरा हो क्या। अनि त्यसो हुनाले त्यहाँ मलाई त लाग्छ त्यो टेन्डर पारेर आउँदा न भूपेन्द्र राई थियो, न धनबहादुर राई थियो, न हर्क साम्पाङ नै हुनुहुन्थ्यो होइन।
ल हर्क साम्पाङ।
अब त्यसरी म भूपेन्द्र राई पनि त्यतिखेर थिएँ, म पनि अध्यक्ष थिएँ, अनि मैले सेटिङ गरेर त्यो निर्माण व्यवसायीलाई दिएको भए चाहिँ पैसा आउँथ्यो होला है, होइन भने त विकल्प छैन। म यत्रो 7 वर्षमा निर्माण व्यवसायीलाई यसैपल्ट देखेको हामीले, जुन चाहिँ भूपेन्द्र राईज्यूले मन्त्रीज्यूले चाहिँ एकदमै अडान लिएर अत्यन्तै स्ट्यान्ड लिएर चाहिँ त्यो हामीले निर्माण व्यवसायलाई देख्दैछौँ, भेट्दैछौँ हामी। अझै पनि सन्तोष काफले त त्यही माथि बाटोमा मात्रै देखेको, यहाँ फिल्डमा आएको देखेको छैन हामीले। भनेपछि त्यहाँ सेटिङ कताबाट भयो त भन्ने कुरा छ। तर त्यो आम जनताले, आम नागरिकले त्यो सोच्न पाउँछ, पायो पनि मान्छेले जति बुझ्छ त्यति कुरा गर्ने हो होइन, जसको क्षमता जति छ त्यो अनुसारको कुरा गर्ने हो नि त। त्यसमा हामी न भूपेन्द्र राई मन्त्रीज्यू रिसाउनु पर्ने, न धनबहादुर राई रिसाउनु पर्ने, न मेयर साहबले चाहिँ हामीलाई शङ्का गर्नुपर्ने ठाउँ। मेयर साहबले भ्रष्टाचार गर्नुहुन्न नि धनबहादुर राई पनि गर्दैन क्या, होइन र? धनबहादुर राई पनि भ्रष्टाचार गर्न हुँदैन भनेर नै यो धारबाट अहिलेसम्म यहाँ आइपुगेको मान्छे हो क्या, होइन? त्यसो हुनाले म चाहिँ के भन्छु भने सके गरौँ, नसके विरोध पनि नगरौँ भन्छु क्या।
सके सहयोग गरौँ, नसके चाहिँ त्यसको विरोध पनि नगरौँ भन्ने लाग्छ मलाई क्या।
अब अध्यक्षज्यू, यो बाटोको अन्ततगत जुन धरान 5 को क्षेत्रमा केही मिटर
4 हजुर
चाहिँ कालो पत्रे बन्यो, अब 4-4 को क्षेत्र चाहिँ पत्रङबारीसम्म चाहिँ अलिकति घना बस्ती भएको त्यो ठाउँसम्म चाहिँ यसपल्ट चाहिँ अलकत्र खन्याएर बिटुमिन लगाइएको छ
होइन, अब अहिले यो धरान हदिया सडक खण्डको 16 16.5 किलोमिटरको लम्बाइहरू मध्येमा 4 नम्बरमा बल्ल 130 के अरे 4 नम्बरमा जम्मा 80 मिटर भयो ढलाइ, कालो पिच भयो।
यही राति भएको।
50 मिटर उता 15मै भयो, अनि के अरे 2-3 मिटर चाहिँ फेरि उता 5मै भयो फेरि अलिकति होइन, हो कलभर्ट उतापट्टि, र 80 मिटर चाहिँ हाम्रो 4मा भयो बल्ल।
ए ए ए ए यहाँ यो कलभर्ट जस्तो देखेको हजुर हजुर
धरान 4को गौरवको योजना, धरान 4को सबैभन्दा ठुलो योजना मात्रै 80 मिटर हुँदैछ। र अब माथि लगभग अब 2020 मिटर, 2020 पनि होइन, 17-18 मिटर बाँकी त्यो प्राइम लगाएको छ होइन।
1800। हजुर।
जङ्गल बाहेक छोडेर तलको चाहिँ पतङबारी सामुदायिक वन जङ्गल छोडेर त्यो बाहेकको त्यहाँ भएको छ। त्यो पिच गरिदिएपछि चाहिँ यहाँ तलको जङ्गल र माथिको ड्रेन सँगै गर्ने भन्ने खालको हिजो निर्माण व्यवसायसँग कुरा पनि भएको छ। अनि तपाईँहरूले लेङ्गरी पनि नगरिदिनुहोस्, यसलाई चाहिँ जति सक्दो चाँडो गरिदिनु पर्यो। यो चाहिँ एकदमै हामी धुलो खाँदा खाँदा हामीले चाहिँ हिलोमा चिप्लिँदा चिप्लिँदा एकदमै गाह्रो भएको छ भनेर मैले त्यो काम गर्ने क्रममा पनि उहाँहरूलाई भनेको छु।
अब गुणस्तरीयको कुरामा प्रश्न उठाएको होला सायद होइन, गुणस्तरीयको कुरामा चाहिँ के भन्नुहुन्छ राति गरेको कालो पत्रेको?
गुणस्तरीयको कुरामा उहाँहरूले जुन खालको टेम्परेचर पुऱ्याउनु पर्ने टेम्परेचर पनि पुऱ्याएको छ, जुन खालको हिटिङ गर्नुपर्ने त्यो पनि पुऱ्याउनु भएको छ, जुन खालको पेल्नुपर्ने पेलेको पनि छ, सबै कुरा भएको छ होइन। अब अहिले बिहान उठेर हेर्दा राम्रो भएको रहेछ, दिउँसो गरे जतिकै भएको छ। किनभने मैले उसलाई सपोर्ट गर्न खोजेको होइन, मैले मेरो घर अगाडिको चोक अगाडिको काम गरिरहँदा धनबहादुर राईको घर अगाडि चोकको अगाडिको काम गरिरहँदाखेरि त्यहाँ कमसल होस् नराम्रो होस् भन्ने त मेरो उद्देश्यै हुँदैन, होइन र? मेरो उद्देश्यै हुँदैन।
घर अगाडि मात्र होइन, वडाभित्र पनि।
वडाभित्रै पनि म त्यो भन्ने कुरै आउँदैन, वडा मात्रै होइन नगरमा पनि त्यो हुनु पऱ्यो। मेयर साहबको भनाइ पनि त्यही हो, उहाँले चाहिँ थिकनेस पुग्यो पुगेन हेर्नुपर्छ, त्यसको क्वान्टिटी पुग्यो पुगेन भनेर हेर्नु हामीले भन्ने हो। त्यसको सबै सेड्युल मिलाउने, व्यवस्थापन गर्ने, क्वान्टिटी पुऱ्याउने, त्यसको चाहिँ मार्जिन पुऱ्याउने काम त निर्माण व्यवसायको त्यहाँ त्यसकोमा पनि प्राविधिकको काम हो होइन। त्यो हामी सबै कुरा कहाँ जान्दछौँ त होइन। त्यसो हुनाले मलाई चाहिँ यो काम गरे बापत म आफू स्वयं उपस्थित भएर गरेको हेर्दा देख्दा हेर्दाखेरि चाहिँ मलाई चाहिँ मापदण्ड पुगेको छ भन्ने लाग्छ मलाई। अब हामीले त्यो देवी गाउँको पोहोर बर्खामा काम गर्दा पनि तपाईँको त्यतिखेर पनि अब प्राइम लगाएर पछाडि हामीले काम गर्दै गर्दा पानी बर्सात परेको थियो, अनि त्यहाँ कतिपयले टिप्पणी पनि गरेको थियो, यो बाटो खत्तम भयो, बिग्रियो भने खोइ अहिलेसम्म एउटा केही पनि गिटी पनि निक्लेको छैन, तपाईँ स्वयं हुनुहुन्छ होइन। त्यतिखेर एक्जाम्पल यो देवी गाउँको बाटो र त्यो देशी लाइनको बाटो दुइटै खत्तम भयो भनेर पनि मिडियामा बोलेको होइन र मान्छेले बोलेको थियो नि त। तर त्यस्तो पानी पनि थिएन यहाँ, आज हिजो थियो त, सुक्खायाम थियो। त्यसो हुँदाखेरि मलाई लाग्छ यो 100%मा 98% राम्रो भएको छ मलाई लाग्छ।
अब अध्यक्षज्यू, तपाईँले राम्रो भएको दाबी गरिरहनु हुँदा होइन, अब यो बाटो जस बन्न सुरु भएको छ, अहिले गाडीहरू यहीँ राखेका छन्, सवारी साधनहरू,
अब लानै पाउँदैन अनि अहिले चक्काजामले।
कतिको खुसी हुनुहुन्छ?
म त खुसी छु। अब मलाई चिन्ता अझै कहाँ छ भन्दा मेरो घर अगाडि बन्यो, तर जुन घना बस्ती भएको जनताको पत्रङबारीको बिचमा भएको छैन, त्यसमा म भन्नु त भन्छ होला, अध्यक्षज्यूले अगाडि गरिहाल्यो अब के चाहियो भन्ने पनि होला, तर त्यस्तो होइन। म त्यत्तिकै हो
किनभने यहाँबाट त बाटै पनि हो नि त, त्यहाँ जानको लागि त यो बाटो नबने त हुनै छैन नि त।
हो तिनै साथीहरू पनि यही चोक भएर जाने हो होइन, यही चोक भएर ऊ पनि जाने हो। तर भन्दा पनि अझै म दुःखी छु कि त्यो अब 2015-16 मिटर कालो पिच पनि तुरन्त होस्, अब यो चक्काजाम खोल्नु बित्तिकै होस् भन्ने चाहन्छु म। मैले हिजै पनि विकल्प भनेको छु। उहाँहरूले निर्माण व्यवसायले के भन्दै थियो भने यो 6-7 दिनसम्म चाहिँ 10 चक्के ठुलो गाडी हिँडाउनु हुँदैन, त्यो भएर हामी गर्दैनौँ 8-10 दिन भन्दै थियो क्या। तलबाट बगरकोटबाट पुल छ, बाटो छ, एकदम मापदण्ड पुगेको बाटो छ, ल त्यहाँबाट भए पनि गर्नुपर्छ तपाईँहरूले। यो सुन्ने त्यहाँको स्थानीय मान्छे राति 2-2:30 बजेको छलफल डिस्कसमा भनेको छु मैले, भनेपछि
अब अर्को कुरा चाहिँ यो बाटोको बारेमा मलाई पनि चाहिँ के जानकारी छ भने तपाईँको चाहिँ यो चाहिँ मन्त्रीज्यू आएर अनुगमन गर्नुभयो, मन्त्रीज्यूले ठाडै निर्देशन दिनुभयो, निर्देशन दिएपछि बल्ल बाटो बन्न सुरु भयो। कमसेकम भिटामिन हाल्ने अलकत्रा लाउनेसम्मको बन्यो, तर त्यो बनेर पनि चाहिँ तपाईँको चाहिँ 20-22 दिनसम्म चाहिँ तपाईँको चाहिँ त्यो अलपत्र रह्यो।
22 दिनसम्म
त्यतिखेर न त स्थानीय सरकारको ध्यान गयो, न त प्रदेश सरकारको ध्यान। कति साह्रो चाहिँ हामीले चाहिँ कुरा उठायौँ, मिडियामा कुरा उठायौँ, पर्सनली मैले पनि फोन गरेँ, त्यति मात्रै नभएर चाहिँ तपाईँको चाहिँ यो बाटो बनाउनु पर्छ भनेर चाहिँ राम्रो होस् भनेर छेकिएका बारहरू सबै फ्यालिदिए जनताले होइन, सर
फाल्यो 25-30 घना बाँस त रोटी भयो।
रोटी भयो। तर बल्ल अनि यति बनेपछि तपाईँको यसमा आलोचना हुनुभन्दा चाहिँ यसलाई स्याबास भन्नुपर्ने हो नि होइन र?
मलाई त त्यही त, मैले चाहिँ त्यो अपेक्षा राखेको थिएँ। अब तर आलोचनालाई हामीले त्यसलाई चाहिँ नराम्रो सोच्नु हुँदैन है। आलोचना भनेको सल्लाह हो, आलोचना भनेको सजेसन हो, आलोचना भनेको सपोर्ट हो मेरो लागि चाहिँ क्या।
है।
उहाँहरूले भन्ने कुरालाई चाहिँ त्यो भन्ने शैली उहाँहरूको फरक होला, तर उहाँहरूले राम्रोको लागि भन्नुभयो क्या। ला राति गरेर भात बिग्रियो कि होइन, ला अँधेरोमा भएर भात त्यो कमसल भयो कि भनेर चिन्ता व्यक्त गरेको हो नि उहाँहरूले। मेयर साहबले पनि त्यही हो नि, उहाँहरूले काम नगर, विकास नहोस्, काम नहोस्, विकास नहोस् भन्न खोजेकै होइन,
हजुर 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 हजुर
काम नगरोस् भन्नु भएकै होइन। त्यहाँ भाग क्वालिटी कमजोर भयो, क्वान्टिटी भाग पुगेन भनेर चिन्ता व्यक्त गर्नुभएको मेयर साहबले।
हजुर
र जति पनि कमेन्ट गर्नुहुने हुनुहुन्छ उहाँहरूले पनि त्यही चिन्ता मात्रै व्यक्त गर्नुभएको हो कि, त्यसमा हामीले अन्यथा लिने कुरै छैन।
हजुर।
मेरो भनाइ चाहिँ त्यति हो।
भनेपछि यो बाटो राम्रो बन्यो, कमसलको छैन, दाबी अध्यक्षज्यूको, ग्यारेन्टी पनि अध्यक्षज्यूको।
हजुर, मेरो एकदम ग्यारेन्टी मेरो एकदम
अब यहाँदेखि माथिको बाटो पनि बन्दैछ होइन?
बन्नुपर्छ। र बिहान भूपेन्द्र राईज्यूले एउटा वचन भन्नुभएको छ, त्यसको लागि म पहल गर्छु भन्नुभएको छ। म ढुक्क छु। अब आज र भोलि त चक्का जामै छ, पर्सिदेखिको एक्टिभिटी कस्तो हुन्छ भन्ने कुरा। यहाँ धनबहादुर राई जति खुसी भयो त्यो पत्रङबारीको जनता पनि त्यतिकै खुसी हुनु पर्यो। यहाँ धनबहादुर राई होइन, यहाँको खैरेनीटारको जनताले जति सुविधा पायो त्यो पत्रङबारीको जनताले सुविधा त्यतिकै पाउनुपर्छ भन्ने मेरो मान्यता हो।
ल दर्शक महानुभाव, साँझमा आएर ढुङ्गे कला पार्कसँगै वडा अध्यक्षसँगको कुराकानी देखाएँ र विशेष गरी यहाँ चाहिँ दाताहरूको सहयोगबाट नै काम भइरहेको छ, कुनै पनि बजेट लगाइएको छैन र गिटी बालुवासम्म पनि सहयोग गर्नुभएको छ र दाताहरू आफै आएर जोडिनु भएको छ, काम हेर्न आएर पनि सहयोग दिनुभएको छ भने कतिले भिडियो हेरेर नै सहयोग दिनुभएको छ। र आज चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै साँझ पनि पर्यो। तपाईँहरूलाई लागेको प्रतिक्रिया भने अवश्य पनि राखिदिनु होला। यो म्याक्स टिमले बनाउँदै गर्नुभएको यो चारको स्तम्भ देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।